अर्ग्यानिक कथा भनेको के हो त भन्दाखेरि गाउँको कथा अथवा गाउँबाट सहरमा आएर स्ट्रगल गर्ने पात्र जसको एकदमै डाइरेक्ट कनेक्सन गाउँसँग छ।
काठमाडौँभित्रकै यो खाल्टोभित्रकै कथाहरू नै बढी मलाई इन्ट्रेस्ट लाग्छ। गाउँको गरिबीभन्दा सहरको गरिबी एकदमै डरलाग्दो हुन्छ। गाउँमा त हामी सर्भाइभ गर्न सक्छौँ, फिल्म चाहिँ एउटा घरको एउटा छतभित्र नै हुन्छ।
यो चलचित्रमा आबद्ध भएदेखि नै एक किसिमको आफैले पनि यो स्क्रिप्टबाट, यो टिमबाट एउटा आशा बोकेरै जोडिन पुगेको हो। फर्स्टमा आफ्नो तर्फबाट र यो पात्रबाट र यो कथाबाट एकदम हाई एक्सपेक्टेसन राखेर यो चलचित्रमा काम गरेको। सबै पात्रको यस्तो खालको भूमिका छ जहाँ चाहिँ त्यो पात्रलाई मात्र उठाएर हेर्ने हो भने उसको एउटा कम्प्लिट स्टोरी आर्क पाउनुहुन्छ कि।
के घर के घर नम्बर 2 को सबभन्दा महत्त्वपूर्ण र मलाई एकदम सुन्दर लागेको पक्ष भनेको चाहिँ त्यो आर्कमा चाहिँ एक अर्का कसरी जोडिन्छन् भन्ने र कसरी त्यो एउटा माला उनिन्छ नि, त्यो चाहिँ एउटा मलाई सुन्दर लागेको त्यो खिच्दादेखि नै। त्यो दर्शकलाई रुवाएपछि फिल्म चल्छ भन्नुभन्दा पनि दर्शकको मनमा छुन पर्यो त्यो चलचित्रले, रुनी नरुनी त उहाँको कुराहरू भयो।
अरू फिल्म भएको भए गर्थिनँ होला सायद होइन, तर यो चाहिँ गर्नुपर्छ यो कारणले भनेर।
ब्युटिफुल मजा आउँछ नि त सबै खालको भेरिएसन देख्दा। काठमाडौँमा घर छ भन्ने बित्तिकै चाहिँ त्यो व्यक्ति सफल हो, खासै टेन्सन छैन होला, सपना नै यही हुनुपर्छ भन्ने हुँदाखेरि त्यो व्यक्तिहरूको चाहिँ कस्तो किसिमका सङ्घर्षहरू हुन्छन् त भन्ने चिजमा यस्तो मजाले डेप्थमा राइटर र डिरेक्टरले त्यो वर्ल्डमा छिराउनु भएको छ सम्पूर्ण पात्रलाई एकदम रिलेटेबल लाग्छ।
The Cinema Times, the Cinema Times.
Nepali film गाउँतिर बसिरहेको अवस्था छ होइन, ब्याक टु ब्याक गाउँ केन्द्रित कन्टेन्टमा फिल्महरू बनिरहेछन्, तर धेरै पछि सहरमा आधारित अर्बन कन्टेन्टमा चाहिँ हामीले फिल्म हेर्न पाइरहेछौँ होइन।
नमस्ते है सबैजनालाई, गुड मर्निङ।
हो, यो सन्दर्भमा चाहिँ फिल्मले चाहिँ सहरको कस्तो कथा भन्छ होइन, धेरै पछि अर्बन कन्टेन्टमाथि फिल्म बन्दैछ।
हजुर,
यो ट्रेन्ड यो थोरै पछि हामीले हेर्न पाइरहेछौँ, के छ यसबारेमा, कस्तो छ यसको, त्यो बारेमा बताइदिनु।
ओके। के भने खास मलाई लाग्ने पहिल्यैदेखि जस्तै एउटा समयपछि जब लुट रिलिज भयो, लुट पछाडि के भयो भने अब बल्ल अर्ग्यानिक सिनेमा बन्न थाल्यो होइन, नेपाली कन्टेन्टमाथि फिल्म बन्न थाल्यो, नेपाली कथामाथि फिल्म बन्न थाल्यो भन्ने खालको कुरा आयो। तर त्यो भइरहँदा अब धेरै जस्तो चाहिँ अर्ग्यानिक कथा भनेको के हो त भन्दाखेरि गाउँको कथा अथवा गाउँबाट सहरमा आएर स्ट्रगल गर्ने पात्र जसको एकदमै डाइरेक्ट कनेक्सन गाउँसँग छ, उसका आफन्तहरू गाउँ छ, त्यस्तो कथालाई मात्रै अर्ग्यानिक कथा हो, नेपाली कथा हो भन्ने एक खालको त्यो अघोषित मान्यता जस्तो थियो कि नेपाली सिनेमामा। तर त्यो त होइन, नेपालभित्र रहेका सहरको कथा पनि त नेपाली अर्ग्यानिक कथा हो होइन। अनि जस्तै सहर भनेको धनीहरू बस्ने ठाउँ हो भन्ने मान्यता हुन्छ आम रूपमा हेर्दाखेरि होइन, तर सहरको गरिबी चाहिँ त्यो गाउँको गरिबीभन्दा पनि भयानक हुन्छ कि होइन। त्यो मान्छेले त्यसलाई एकदम नजरअन्दाज गरेको देखिन्छ। सहरी गरिबी झनै खतरनाक हुन्छ कि होइन। जस्तै मैले पनि म आफू स्टुडेन्ट कालमा चाहिँ बस्दाखेरि त्यो बिजुलीको बिल तिर्ने नभएको घरबेटी पनि थाहा छ कि मलाई। बिजुलीको बिल तिर्ने पैसा भाडामा बस्छन् मान्छे, तर बिजुलीको बिल त आज आएपछि आज तिर्नु पऱ्यो नि त, बिल बिजुली काटिया छ कि होइन। मलाई थाहा छ त्यो होइन। त्यो चाहिँ त्यो पनि सायद गरिबीले हो होइन। मान्छेले त काठमाडौँमा घर भएपछि सबै चिज छ भन्ने मान्यता हुन्छ नि। त्यसकारण चाहिँ पछिल्लो समयमा आएर तपाईँले भने जस्तै सहर केन्द्रित सिनेमाहरू पनि बन्न थालेको सायद त्यसकारण हाम्रा अर्ग्यानिक कथा, हाम्रा नेपाली मौलिक कथाहरू गाउँका मात्रै होइनन्, सहरका पनि हुन्। सहरको जनजीवन पनि हाम्रै जनजीवन हो भन्ने मान्यता पनि स्थापित हुँदै गएको हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण चाहिँ अब यो अर्ग्यानिक कथाको चाहिँ परिभाषा चाहिँ अब यो अलिकति परिवर्तन भएर अलिकति अझै ठुलो बन्न खोजेको समय हो कि भन्ने हिसाबले चाहिँ मैले हेर्छु यो कुरालाई।
तपाईँको दिमाग खराबको 2 वर्षपछि यो आउँदैछ भनौँ, त्यो झन्डै 1.5-2
2 वर्षभन्दा 1.5 वर्ष जस्तो भयो होला।
2 वर्षै हुन लाग्यो।
वर्ष हुन लाग्यो। हजुर, दिपेन सर ठ्याक्कै आइहाल्नुभयो, तपाईँबाट उ गरौँ। अब यो त्यो धमाधम नेपाली फिल्म गाउँ बसिरहेको बेलामा तपाईँले अर्बन कन्टेन्टमाथि केही गर्ने प्रयास गर्नुभएको छ, त्यो बारेमा थोरै यो कन्सेप्ट कहाँबाट आएको बारेमा।
होइन, मेरो त जहिले पनि काठमाडौँ केन्द्रितै हुन्छ फिल्म।
हजुर,
अधिकांश हेर्ने हो भने काठमाडौँभित्रकै यो खाल्टोभित्रकै कथाहरू नै बढी मलाई इन्ट्रेस्ट लाग्छ। अघि खगेनजीले भन्नुभयो जस्तै गाउँको गरिबीभन्दा सहरको गरिबी एकदमै डरलाग्दो हुन्छ। गाउँमा त हामी सर्भाइभ गर्न सक्छौँ, आफ्नो एउटा परिधि हुन्छ, सबै कुराहरू आफ्ना मान्छेहरू हुन्छन्, आफ्ना समाज हुन्छन्। तर यी काठमाडौँ खाल्टोभित्र यस्तो डरलाग्दो चाहिँ एउटा समाज छ कि त्यहाँ कसले कसलाई चिन्दैन। घरहरू त टाँसिएका छ तर मन टाँसिँदैन यहाँ, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ जहिले पनि काठमाडौँको यो खाल्टोभित्रको सम्बन्धहरूको कथाले जहिले पनि तान्छ र मेरो अधिकांश फिल्म हेर्ने हो भने काठमाडौँ केन्द्रितै हुन्छ, यो पहिलो होइन। त्यसले गर्दाखेरि अब अर्ग्यानिक चलचित्र के चलचित्र भन्ने कुरामा खगेनजीले प्रश्न पारिदिइहाल्नुभयो। अब जहाँको नि नेपालभित्रको नेपालीको कथा सबै अर्ग्यानिक हुन् होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ झुकाव चाहिँ बढी काठमाडौँ खाल्टो नै छ।
फिल्मको टिजर हेर्दा चाहिँ मलाई पर्सनल्ली चाहिँ तपाईँको त्यो सेटिङ र साइकोलोजी चाहिँ तपाईँको पशुपति प्रसादको जस्तै लाग्यो क्या मलाई। सर त्यो आर्यघाटमा बस्दा त्यो जुन प्रकारको भिजुअल कम्पोजिसनको कुरा छ, क्यारेक्टर इस्टाब्लिसको कुरा छ, त्यो साइकोलोजी हेर्दा कता कता त्यो पशुपति प्रसाद युनिभर्सभित्रकै एउटा उयो जस्तो लाग्यो मलाई। कतै कतै त्योसँग तपाईँले त्यो युनिभर्ससँग के घर के डेरालाई जोड्ने प्रयास गर्नुभएको छ अथवा के हो त्यो फिल गरेको कुरो?
त्यस्तो अब जानेरै होइन, जानेरै त अब जोड्छु भनेर होइन, तर अब खगेनजी पनि हुन्छ त्यसमा, म पनि छु र हाम्रो एउटा बन्डिङ छ।
हजुर,
अनि फेरि त्यो कस्तो भयो भने पशुपति प्रसादभित्र पनि एउटा त्यो पात्रहरूले एउटा सीमित परिधिभित्र गर्ने सङ्घर्षकै कथा छ। र अब अहिले विष्णुले भने जस्तै आर्यघाट जोडिएको छ, तर अब फिल्ममा चाहिँ आर्यघाटपट्टि फिल्म धेरै जाँदैन, फिल्म चाहिँ एउटा घरको एउटा छतभित्र नै हुन्छ फिल्म। त्यसले गर्दाखेरि त्यो लाग्नु स्वाभाविक हो, किनभने एउटा मान्छेको टेस्ट हुन्छ नि त, आफ्नो एउटा निर्देशकको टेस्ट त त्यसमा अलिकति काहीँ केही झल्किन सक्छ। तर अब कम्प्लिटली त्यो उसलाई पशुपति प्रसादलाई नै एउटा मानक बनाएर अनि म यस्तै फिल्म बनाउँछु भनेर गरेको चाहिँ होइन।
कता कता त्यो क्यारेक्टरको आर्क चाहिँ त्यो त्यस्तो देखिन्छ कि।
त्यो हुनसक्छ, किनभने त्यो पशुपति प्रसादमा पनि एउटा सङ्घर्ष, एउटा सीमित परिधिभित्र एउटा क्यारेक्टरको सङ्घर्षको कथा थियो भने यो एउटा घरभित्र चाहिँ मान्छेहरूको कथा छ, जुन एउटै छतमुनि चाहिँ परिस्थितिले सबै जोडिने मान्छेहरूको कथा छ, त्यसले गर्दाखेरि लाग्न सक्छ त्यस्तो।
बस्ने मान्छे
के के चाहिँ गत वर्ष तपाईँले निर्माण गरेको फिल्म टप 10को 3 कि 4 नम्बरमा एप्रोक्स थियो भनौँ न, बोक्सीको घरले राम्रो कमर्सियल अचिभ गर्यो। त्यसपछि तपाईँ एज एन एक्ट्रेस यसमा गोइङ टु बी रिलिज होइन, इन टर्म्स अफ कमर्सियल्ली र एन एक्ट्रेसको रूपमा तपाईँको आशा होपहरू के छ के घर के डेरालाई लिएर?
रिलिज हजुर। यो चलचित्रमा आबद्ध भएदेखि नै एक किसिमको आफैले पनि यो स्क्रिप्टबाट यो टिमबाट एउटा आशा बोकेरै जोडिन पुगेको फर्स्टमा चाहिँ होइन। अनि अब रिलिजको हिसाबले पनि बोक्सीको घर पछिको त्यो एउटा आफूले एउटा शून्य समयमा जानुपर्ने जस्तो पनि महसुस गरायो क्या, अलिकति ग्राउन्डेड हुनलाई, अलिकति फेरि ब्याक टु केही नजानेको व्यक्ति जस्तो हुनको लागि पनि त्यो एउटा ग्याप लिएको थिएँ। अनि त्यसपछि जब यति राम्रो टिमबाट बुद्धिसागरजीले लेख्नुभएको के घर के डेरा 2 को स्क्रिप्ट आइसकेपछि दिपेन दाईसँग पनि योभन्दा अगाडि काम गर्ने मौका मिलेको थिएन, अनि टिमअप यति राम्रो छ। सो मैले चाहिँ एकदम आफ्नो तर्फबाट र यो पात्रबाट र यो कथाबाट एकदम हाई एक्सपेक्टेसन राखेर यो चलचित्रमा काम गरेको हो। अनि अहिले जति आउटपुट देखिरहेको छु होइन डबिङमा, अझै पनि फाइनल त मलाई जहिले पनि दर्शकहरूसँगै यहाँहरूसँगै बसेर जहिले पनि हेर्न मन लाग्ने भएर, दर्शककै आँखाबाट हेर्न मन लाग्ने भएर चाहिँ अझै फिल्म मैले हेरिसकेको छैन। तर अब जतिले पनि हेर्नुभएको छ फिल्मको बारेमा यति राम्रो भन्नुभएको छ, सो एक्सपेक्टेसन चाहिँ मलाई छ। तर रिगार्डिङ त्यो अर्ग्यानिक कुरा चाहिँ मलाई पनि कस्तो, हामीले चाहिँ जहिले पनि त्यही गाउँको अथवा माटोको कथा भन्नुपर्छ भनेर खालि एउटा साइड अफ स्टोरीलाई मात्र अर्ग्यानिक स्टोरी भन्ने गरेका रहेछौँ। हामी आफैले पनि दिमागमा फर्स्ट टाइम अर्ग्यानिक भन्ने वर्ड सोच्ने बित्तिकै चाहिँ त्यहीसँग कनेक्ट गर्छौँ। तर अब साइन्स फिक्सनमा चलचित्र बनाउन पर्ने भयो, साइफाई फिल्म बनाउनु पर्यो, तर कथा चाहिँ एकजना यस्तो नेपालीको छ जो चाहिँ अमेरिकाको नासामा काम गरिरहेछ भने उसको कथा पनि त अर्ग्यानिक कथा हो नि होइन। सो हामीले त्यसरी डिफ्रेन्ट जनरमा जम्प भएर नेपाली अर्ग्यानिक कथा भन्न चाहिँ अब सुरुवात गर्नुपर्छ जस्तो लाग्यो, एउटालाई मात्रै मानक मान्ने भन्दा पनि।
ओके, अब तपाईँले होम प्रोडक्सन फिल्म पनि अब गर्दै हुनुहुन्छ होइन, अनि पहिला बनाउनु भयो, अब यसमा एक्टिङ गर्नुभएको छ, थोरै कसरी आफूलाई ब्यालेन्स गर्ने काम गर्नुभएको छ यसलाई, यो फिल्मलाई लिएर? अनि यो फिल्मको सोल, घर नम्बर 2 को सोल चाहिँ के हो, युएसबी चाहिँ के हो?
I think यसको युएसपी भनेकै म चाहिँ राइटर र डिरेक्टरलाई मान्छु, किनभने बुद्धिसागरजीको एउटा कवितात्मक अलिकति साहित्यतर्फ नजिक भएको झुकावको महसुस तपाईँले चलचित्र हेरुन्जेल पाउनुहुन्छ र सँगसँगै दिपेन्द्र दाईको त्यो मोस्ट लभड जनर जुन चाहिँ दिपेन्द्र दाई बिचबिचमा यस्तो खालको फिल्म बनाउनु भयो खै, तर हाम्रो इन्ट्रेस्ट त तपाईँलाई लिएर यो खालको फिल्म हेर्ने छ भनेर एज अ दर्शक हामीलाई पनि लाग्छ, कलाकारको रूपमा लाग्छ, त्यो चिज चाहिँ फेरि जम्प इन भएको जस्तो पाउँछु। सो युएसबी चाहिँ म यो दुइटा चिजलाई नै स्ट्रङली मान्छु। त्यो बाहेक अब अघि दाइले भनिहाल्नुभयो एउटै छतमुनिको कथा जहाँ चाहिँ परिस्थितिवश सबैजना कसरी जोडिन पुग्छ भन्ने कुरा र सबै पात्रको यस्तो खालको भूमिका छ जहाँ चाहिँ त्यो पात्रलाई मात्र उठाएर हेर्ने हो भने उसको एउटा कम्प्लिट स्टोरी आर्क पाउनुहुन्छ कि, तर त्यो कसरी कनेक्टेड छ त सबै पात्रसँग भन्ने चिज नै इन्ट्रेस्टिङ हुन्छ होला।
ओके ओके। पशुपति प्रसाद के आमाको मैले रिभ्यू गर्दा मैले एउटा शब्द प्रयोग गरेको थिएँ त्यहाँ, दिपेन्द्र के खनालसँग दर्शकले रुवाउने लाइसेन्स छ भनेर लेखेको थिएँ शब्द मैले।
हो।
त्यो के हो त्यो उमा चाहिँ यसले कतिको रुवाउने अथवा त्यो लाइसेन्स कतिको पाउनु भएको छ के घर के डेरामा?
नवीकरण कति गरिन्छ?
ए नवीकरण।
नवीकरण कस्तो छ?
नवीकरण अलि के भन्छ त्यो जरिवाना तिरेर नवीकरण गरे होला बिचमा, अलिकति जरिवाना पनि तिर्नु पऱ्यो नि त होइन। अनि नवीकरण छ त्यो अब रौनी भन्दा पनि त्यो जस्तै के घर के घर नम्बर 2 को सबभन्दा महत्त्वपूर्ण र मलाई एकदम सुन्दर लागेको पक्ष भनेको चाहिँ त्यो हरेक क्यारेक्टरको आर्क त आफ्नो हुन्छ नै, र त्यो आर्कमा चाहिँ एक अर्का कसरी जोडिन्छन् भन्ने र कसरी त्यो एउटा माला उनिन्छ नि, त्यो चाहिँ एउटा मलाई सुन्दर लागेको त्यो खिच्दादेखि नै, त्यो स्क्रिप्ट आउँदादेखि नै। र त्यसले गर्दाखेरि त्यो सबै क्यारेक्टरहरू चाहिँ अहिले हाम्रो समाज जुन यो कोभिड पछिको स्टोरी छ, यो कोभिड पछिको सेटिङमा छ, त्यसले गर्दा कोभिड पछिको सेटिङमा हामी जुन आर्थिक, सामाजिक, राजनीतिक जुन किसिमको अहिले एउटा साइकोलोजिकल उसमा छौँ, स्थितिमा छौँ, त्यो सबैलाई कहीँ न कहीँ कतै चाहिँ जस्तै मलाई कुनै कुराले छुन्छ भने अर्कोलाई पक्कै केही कुराले छुन्छ, किनभने त्यो 4-5 वटा लाइन छ त्यो क्यारेक्टरको। त्यसले गर्दाखेरि म चाहिँ विश्वास छु मान्छे दर्शकलाई चाहिँ त्यो चलचित्र हेरेर निस्किँदाखेरि त्यो मन कटक्क बनाउँछ भन्नेमा चाहिँ त्यो फेरि लाइसेन्स एकचोटि नवीकरण हुन्छ होइन।
2081 सालका धेरै कमाउने टप 10 फिल्मको लिस्ट हेर्दा 90% फिल्म को कन्टेन्टमा चाहिँ कस्तो छ भने किन चल्यो भन्दा हेर्दाखेरि त्यसको केन्द्रमा त्यो इमोसनल म्यानिपुलेसन देखिन्छ कि, अर्थात् सिधा भन्दा जसले दर्शकले रुवाउन सक्यो त्यो फिल्म चल्ने जस्तो देखिन्छ टप 10को डेटा हेर्दा है।
81
हो, 81 सालको हो। के अब फिल्म चलाउन दर्शक रुवाउनै पर्ने हो?
रुवाउनु पर्ने होइन होला, तर मन चाहिँ दर्शकको छुन पर्ने होला क्या। रुवाउनु भन्दा पनि दर्शकको मन छोएपछि न त्यो आँसु आउने होला, मान्छे त्यत्तिकै त रुँदैन। त्यसले गर्दाखेरि रुवाउने भनेर डाइरेक्ट त्यो दर्शकलाई रुवाएपछि फिल्म चल्छ भन्नुभन्दा पनि दर्शकको मनमा छुन पऱ्यो त्यो चलचित्रले। रुनी नरुनी त उहाँको कुराहरू भयो होइन, तर जुन कुराले मनमा छुन्छ त्यो चाहिँ पक्कै रुचि हुन्छ जस्तो लाग्छ दर्शक।
ओके, नगिम सर, हजुरले झन्डै लामो समयदेखि नेपालको फिल्मको डिजिटल मेकिङमा एउटा रिभोल्युसन ल्याउनु भयो, एक्जिबिसनमा रिभोल्युसन ल्याउनु भयो। एप्पलले त पहिलादेखि नै हलिउड बलिउडको फिल्म डिस्ट्रिब्युसन गर्दै आएछ, तर पछिल्लो टाइममा चाहिँ एप्पलले अन्डरडग भनौँ न नेपाली फिल्महरूमा नि इन्भेस्ट गर्दै आएछ। के देखेर तपाईँ अहिले नेपाली फिल्मको डिस्ट्रिब्युसनमा होमिनु भयो अहिले? के कुराले तपाईँले इन्सपायर गर्यो? अब एप्पलले कस्ता कन्टेन्टहरूमा इन्भेस्ट गर्ने तयारी छ?
भनौँ न यो डिजिटलको रेभोल्युसनले एउटा पोइन्ट चाहिँ लुट होला होइन, लुटको सक्सेस होला होइन, तर त्यो अझै पनि त्यस्तो भाइरल हुन पाएको थिएन होइन। तर त्यसको एक्चुअल बेनिफिट चाहिँ छक्का पन्जाले पायो होला कि पहिलो होइन। अनि त्यसले एउटा नेपालको बक्स अफिसले एउटा नेपाली फिल्मले पनि कतिको व्यापार गर्न सक्छ भन्ने कुरा चाहिँ देखायो होइन। तर जुन कुरा हामीले डिजिटल लन्च गर्दाखेरि नै हामीलाई थाहा थियो कि कुनै दिन अब राम्रो नेपाली फिल्म बनेर त्यो भाइरल भयो भने त्यसले चाहिँ एउटा ठुलै फाइदा चाहिँ नेपाली चलचित्रलाई गर्छ भन्ने कुरा होइन। र त्यसपछिको भनौँ न पूर्णबहादुर सारङ्गीलाई हेर्ने हो भने त त्यो त हाम्रो बियोन्ड इमेजिनेसन हो कि नेपालको जम्मा 150वटा हलले 50 करोड रुपियाँको बक्स अफिस दिन सक्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ बियोन्ड इमेजिनेसन हो होइन। सो सेइङ that हामीले चाहिँ अब भविष्य, किनभने एप्पल एज अ कम्पनी त ऊ पैसा कमाउन आएको कम्पनी हो नि त, चाहे उसले हलिउडको फिल्म डिस्ट्रिब्युसन गरोस् चाहे बलिउड गरोस्, तर यदि नेपाली फिल्मले एक्चुअली अब मार्केट लिइसकेको छ, नेपाली फिल्मले अब भनौँ न बियोन्ड एक्सपेक्टेसन बिजनेसहरू गर्न सक्छ भन्यो भने त्यस्तो कन्टेन्टमा लगानी गर्ने होइन, त्यस्तो कन्टेन्टलाई मार्केटिङ गर्ने, त्यस्तो कन्टेन्टको विदेशमा बजार खोज्ने र त्यस्तो कन्टेन्टलाई इन्टरनेसनल ओटिटीमा लन्च गर्ने भन्ने चाहिँ अब चाहिँ एप्पलको टार्गेट पनि हो।
अनि त्यो सिलसिलामा यसपालि हामी बम्बे जाँदाखेरि पनि धेरैवटा बलिउड स्टुडियोज, इन्टरनेसनल स्टुडियोजहरूलाई भेटेर हाम्रो कथाहरू चाहिँ अब भन्न थालिरहेको छु कि हाम्रो फिल्महरूले के गरिरहेछ त, अब यसले के गर्न सक्छ त भन्ने कुराहरू।
जस्तै कुनै सर्टेन ओटिटी प्लेटफर्महरू छ जसलाई एप्पलले चाहिँ अहिले उ गरेर अहिले?
मेरो निजी सोचाइ होइन, अब एकदमै व्यक्तिगत सोचाइ चाहिँ के छ भने होम ग्रोन स्वदेशी ओटिटी एकजना सब्सक्राइबरको हिसाबले सोचौँ न, एकजना कन्ज्युमरको हिसाबले सोचौँ, उसले के के किन्ने त, कहाँ कहाँ पैसा तिर्ने, उसले नेटफ्लिक्समा पैसा तिर्ने, उसले प्राइम भिडियोमा पैसा तिर्ने, उसले नेपाली एमएसएनमा तिर्ने कि उसले सिनेमा घरमा तिर्ने कि कहाँ कहाँ तिर्ने त होइन। सो खाँचो चाहिँ कस्तो छ भने एउटा यस्तो प्लेटफर्म होस् कि जहाँ नेपाली फिल्म पनि होस्, तर नेपाली फिल्म पनि होस् भन्यो भने एउटा दुइटा फिल्मले पुग्दैन कि, त्यसको चाहिँ क्याटलगै हुनुपर्छ होइन। अब त्यो क्याटलगै हुनलाई चाहिँ अब धेरैजसो निर्माता साथीहरूले त आइपी नै बेचिसकेका हुन्छ, डिजिटल राइट बेचि नै सकेका हुन्छ। अब निर्माता साथीहरूसँग त त्यो राइटै छैन होइन। भनेपछि अनि त्यस्तो फिल्मलाई लगेर त्यो इन्टरनेसनल प्लेटफर्ममा राख्नलाई त राइट नगएको राइटरलाई लिनु पऱ्यो अथवा गएको राइटहरूसँग नेगोसिएट गर्न सक्नु पऱ्यो होइन। सो व्यक्तिगत विचार चाहिँ के भने धेरैवटा मल्टी कन्टेन्ट भएको प्लेटफर्ममा नेपाली फिल्मलाई राख्न पायो भने चाहिँ ग्लोबल अडियन्सले पनि त्यो फिल्महरू हेर्थ्यो भन्ने चाहिँ सोच।
ओके। खगेन्द्र सरले थोरै आफ्नो हुन्छ नि क्यारेक्टर आर्क बारेमा बताइदिनु। अनि तपाईँको करियरमा चाहिँ घर नम्बर 2 के अर्थ राख्छ, तपाईँको एज एन एक्ट्रेस कतिको न्यू एक्सपेरिमेन्टहरू, नयाँ अप्रोच गर्नुभएको छ तपाईँले यसमा?
ओके, अब क्यारेक्टर आर्क त अलि नबताउँ होला होइन, किनभने अब त्यो सिनेमा हेर्नुपर्ने हुन्छ।
अप्रोच।
अब ओके, मलाई चाहिँ कस्तो भने म यसो मेरो यो फिल्म मैले अचानक गरे हो। कस्तो भने म कुनै अर्को फिल्मको तयारीमा थिएँ विमानको, अनि त्यसपछि दिपेन्द्रजीले चाहिँ ल यस्तो स्टोरी आयो, यो त तपाईँ बाहेक अर्कोलाई मैले देख्नै सकेन यो क्यारेक्टरमा, अब यो के गर्ने भन्दाखेरि फेरि उहाँलाई पनि थाहा थियो कि म त्यसरी त्यता बिजी छु भन्ने।
हजुर,
अनि मैले फेरि मेरो टिममा पनि कुरा गरेँ उता कि अब दिपेन्द्रजीले भनेपछि चाहिँ मैले गाह्रो हुन्छ त्यो नो गर्न पनि, अनि र यसलाई ह्याम्पर नगर्ने कि जस्ट म्यानेज गर्छु म र गरौँ भन्दाखेरि अनि म चाहिँ त्यता यसमा चाहिँ मेरो नयाँ एक्सपिरियन्स दिमाग खराब र यसमा चाहिँ एउटा एक्टरको रूपमा मैले कसरी ल्याएको छु भने जस्तै हरेक एक्टरको चाहिँ एउटा आफ्नो प्रोसेस हुन्छ, त्यो क्यारेक्टरलाई कसरी पोर्ट्रे गर्ने, डिरेक्टरसँगको सल्लाहमा, राइटरसँगको छलफलमा, अनि आफ्नो को एक्टरहरूको सँगको छलफलमा। तर यसमा टाइम थिएन। अनि मैले चाहिँ हामी लामो समयसँगै काम गरेको हिसाबले दिपेन्द्रजीको बानी पनि थाहा छ नि त मलाई, उहाँको काम गर्ने शैली कस्तो छ होइन, अनि कसरी हेर्नुहुन्छ त्यो चिजलाई, अनि उहाँले पनि मलाई बुझ्नुहुन्छ जस्तो लाग्छ कि म खगेन्द्रबाटै यति यति चाहिँ गराउन सक्छु भने। अनि मैले दिपेन्द्रजीलाई भने कि दिपेन्द्रजी अब म केही गर्न मिल्दैन, म यसलाई नै अब तपाईँले जे गराउनुहुन्छ म त्यही गर्छु, किनभने म आफू मेन्टल स्टेज पनि मेरो त्यस्तै खालको थियो। अनि भनेर मैले चाहिँ टोटल्ली दिपेन्द्रजीलाई छोडिदिएँ, भनेको डिरेक्टर्स एक्टर भएर मैले काम गरेँ यो सिनेमामा। अब अहिले चाहिँ जतिले पनि सिनेमा हेर्नु भएको छ, अब त्यो मिक्सिङमा बसिराख्नु भएको छ दिपेन्द्रजी, अरू साथीभाइ
बिचमा त मेयरमा नि तपाईँहरूले सहकार्य गर्नुभयो, अब त्यो फिल्म कहिले हेर्न पाइन्छ हामीले?
हो हो। मेयरमा अब यस्तो छ, त्यसको प्रोसेसमा छ, त्यो काम बन्द हुँदैछ, अब
त्यसको प्रोसेसमै छ, बनिरहेछ,
हजुर
त्यो चाहिँ जति सक्दो छिटो होइन हुँदैछ।
हजुर
त्यसकारण चाहिँ अब यसमा त अब यो यसको सफलताबाट पनि सायद त्यो एउटा एक्टरले पनि मैले श्रेय दिँदा चाहिँ दिपेन्द्रजीलाई बढी दिनुपर्छ भन्ने लाग्छ, किनभने त्यसको कारण छ मसँग, किनभने म डिरेक्टर्स एक्टर भएर काम गरेँ, इभन दिमाग खराबमा पनि।
हजुर
यो दुईवटा सिनेमा चाहिँ मेरो करियरमा चाहिँ अलग अर्थ अलिकति हिसाबले राख्छ। क्यारेक्टरको आर्क त मैले अहिले बताउँदिनँ, किनभने त्यो सिनेमाले बोल्ने कुरा हो होइन, तपाईँहरूले महसुस गर्ने कुरा हो।
हजुर ठिक छ।
त्यो अर्को के थियो तपाईँको?
त्यही नै होला।
यही नै हो समग्र यो सङ्घर्ष छ भन्ने कुरा।
त्यति नै हो।
कता कता त्यो पशुपति प्रसाद जस्तो लुक्स आउँदो रहेछ कि तपाईँको त्यो ठ्याक्कै त्यो के के त्यो सेटिङले गर्दा, त्यो सेटिङले गर्दा त्यो त्यस्तो छैन नि होइन फिल्ममा चाहिँ।
पक्का पनि त्यो अनुभूति दिन्छ मलाई। अरू साथीभाइले पनि भने त्यो कुरा। छैन छैन, त्यो छैन, बिल्कुल अलग कथा हो यो, एकदमै अलग सेटिङमा, अलग कथामा, अलग परिवेशको पात्र हो त्यो, अलग तरिकाको छ।
पशुपति प्रसादले अझै पनि छोडेन।
छोडे हेर्नु त 10 इयर्स भइसक्यो सर, इम्प्याक्ट कस्तो छ।
एउटा स्ट्रङ इम्प्याक्ट चाहिँ हुँदो रहेछ।
कहिले काहीँ कस्तो
होइन, त्यो सेटिङको उसले गर्दा।
हो, फिल हुन्छ त्यो चाहिँ हेर्ने जतिलाई।
विष्णुको त्यसमा अलिकति थपौँ।
हजुर हजुर प्लिज।
हजुर, स्योर।
मलाई चाहिँ के लाग्छ भने नि, काठमाडौँको भनौँ न, भन्न त अब गभर्मेन्ट डेटाले नै झन्डै 50 लाखको पपुलेसन भन्छ, तर म आफू चाहिँ व्यक्तिगत नेपालको आधी पपुलेसन चाहिँ काठमाडौँमै छ भन्छु होइन।
हजुर हजुर, यहाँ छ।
त्यो भनेको झन्डै 80-90 लाखको पपुलेसन नेपालको काठमाडौँमा छ भन्छु होइन।
अनि त्यत्रो पपुलेसनको बिचमा चाहिँ होइन सबैको कथा छ।
हो।
त्यसले गर्दा नि यो अर्बन कथा भन्न चाहिँ एकदमै गाह्रो छ, सिटीको कथा भन्न एकदम गाह्रो छ।
ए।
किन भन्दाखेरि खोइ त लेखक लेख्नै गाह्रो छ नि होइन। मान्छेले भोगिरहेको कुराहरू, हामी यस्तो भनौँ न साउथ एसियामै हामी सबैभन्दा लिबरल कन्ट्री छौँ, हामी धेरै कुराहरू सजिलै एक्सेप्ट गर्छौँ, हाम्रो लले एक्सेप्ट गराइदिन्छ होइन। भनेपछि अनि त्यस्तो कथा, त्यस्तो कम्प्लेक्स रिलेसनसिपहरूको कथा चाहिँ कसले लेख्ने त, खोइ त लेखक होइन। सो यस्तोमा एउटा यो कथा आएको छ कि जुन भनौँ न एउटा काठमाडौँको कथा जहाँ धेरैजना पात्रहरूले भोगिरहेको, स्ट्रगल गरिरहेको कथा होइन, र त्यो कथालाई फेरि त्यस्तो राम्रोसँग भन्न सक्नु भनेको चाहिँ साँच्चीकै
त्यति धेरै क्यारेक्टरहरूलाई यस्तो हरेकको त्यो आर्क एकदम यो चाहिँ वेल रिटर्न पनि, जस्तै त्यो जसरी होइन लेखक निर्देशक मिलेर त्यसलाई चाहिँ एउटा मूर्त रूप दिनुहुन्छ नि राइटिङमै, त्यो चाहिँ त्यो गजब कस्तो अलमल हुन्छ कि म आफै पनि लेख्ने भएको हुनाले त्यो क्यारेक्टरलाई कसरी लेन्डिङ गराउने यस्तो कुराहरूमा धेरै रिस्क हुन्छ, तर यसमा चाहिँ एकदमै राम्रोसँग छ त्यो कुराहरू।
धेरैवटा कथालाई ल्याएर यो एक ठाउँमा ल्याएर जोडेर फिल्म अन्त गर्न चाहिँ एकदम गाह्रो छ, जुन हाम्रो दिपेन्द्र सरले चाहिँ भयङ्करसँग गर्नुभएको छ।
मेरो प्रश्न डिरेक्टर साहबलाई, जस्तो हामीले प्रचार सामग्री हेर्दा चाहिँ अलिक बढी साहित्यिक पाएको छौँ कि बुद्धिसागरजीको लेखन भएर पनि होला होइन। यो फिल्मको पटकथा चाहिँ अब हामीले जस्तो फिल्म हेर्दै गर्दा पर्दामा चाहिँ बढी साहित्यिक पाउँछौँ कि साधारण तपाईँको पशुपति प्रसादको जस्तै साधारण पाउँछौँ?
होइन, त्यो ट्रेलर टिजरमा हामीले अलिकति त्यो साहित्यिक रूपले प्रस्तुत गरे भएर त्यस्तो लागेको हो होइन। त्यसले गर्दाखेरि फिल्म चाहिँ फिल्म जस्तै पाउँछौँ, यो जुन फिल्म जस्तो हुनुपर्छ त्यस्तै नै छ होइन। त्यसले गर्दाखेरि अब त्यो कता कता एउटा जस्तै साहित्यिक मान्छेको हात त्यसमा दिमाग मन परेको हिसाबले कता कता त्यो कुराहरू त टच हुन्छ, त्यसले चाहिँ कुनै चिजहरूलाई ब्युटिफुल बनाउँछ झनै त्यसले होइन। तर अब त्यो टेजर र उसमा ट्रेलरमा देखे जस्तो एकदमै त्यो त्यस्तो चाहिँ फिल्म होइन, फिल्म चाहिँ फिल्मै जस्तो छ होइन। तर अब कहीँ कहीँ टचहरू त पाउनुहुन्छ तपाईँले
त्यो फिल्म छैन भने ट्रेलरमा चाहिँ त्यो साहित्यिक हुनु कारण
होइन। त्यो जस्तै ट्रेलरको एउटा ट्रेलर भनेको त त्यो होल फिल्मलाई चाहिँ एउटा व्यक्त गर्ने एउटा सानो टुल्स हो नि त होइन। त्यसले गर्दाखेरि त्यसलाई कसरी व्यक्त गर्ने भन्दाखेरि चाहिँ मलाई यो पटक चाहिँ यसरी जाउँ न त भन्ने हिसाबले चाहिँ गएको हो त्यो।
जस्तो आर्यनजीलाई तपाईँले फिल्ममा लिनुभएको छ, उहाँ चाहिँ एउटा लभर बोयको छवि बनाइरहेको मान्छे होइन, कसरी चाहिँ यो एउटा सहरमा एउटा दुखी पात्रको रूपमा चाहिँ तपाईँले लिनुभयो उहाँलाई, जबकि उहाँ त हामी हिरोइनसित रोमान्स गरिरहेको देख्थ्यौँ।
ए होइन, त्यो कालखण्ड छुट्टै थियो जस्तै होइन। अब अहिले कालखण्ड फरक भइसक्यो, आर्यन पनि मच्योर्ड भइसक्यो होइन, एउटा धेरै कुराहरू सिफ्ट भइसक्यो नि त। त्यसले गर्दाखेरि ऊ राम्रो एक्टर हो पहिल्यै नै, जुन बेला ऊ हिरोइनसँग रोमान्स गर्थ्यो आर्यन, त्यो बेलामा पनि राम्रो एक्टर हो। मैले चाहिँ उसलाई राम्रो एक्टरको रूपमा देख्थेँ त्यतिखेर नि। अरूले चाहिँ उसलाई चाहिँ लभर बोयको रूपमा देख्थ्यो भने मैले आर्यन चाहिँ राम्रो एक्टर हो है भनेर। अब त्यो समयसँग त झन् निखारिएर आएको छ नि त उसमा, त्यसले गर्दा त्यो उसको त्यो स्किल छ जुन आर्यनको एउटा चाहिँ पर्दामा देखिने, त्यो चाहिँ साँच्चीकै लोभ लाग्दो छ क्या। त्यसले गर्दाखेरि अब अभिनेता एक्टर त कहिले पनि बुढो हुँदैन, कहिले पनि डेट एक्सपायर हुँदैन। अस्ति भर्खर हरिदाईको त्यो भुटान भन्ने हेर्दै गर्दा म आफै लोभिया थिएँ होइन। त्यसले गर्दाखेरि उसले आफू समय सँगसँगै लान सक्यो भने चाहिँ त्यो कहिले पनि पुरानो पनि हुँदैन र झनै माझिँदै जान्छ। आर्यनमा त्यही छ, त्यसले गर्दा त्यो खुबीको कारणले गर्दा त्यो क्यारेक्टर उसले एकदम भयङ्कर राम्रोसँग निभाएको छ।
त्यो कुरा टेकेजीमा पनि लागु हुन्छ कि, जस्तो उहाँहरू दुवैजनाको पहिलो सहकार्य I'm sorry थियो क्यारे तपाईँहरूको होइन,
तिम्रो एजको कुरा है
फर्स्ट फिल्म
हामीसँगै त्यो सेकेन्ड फिल्म मेरो दाइ,
अब।
ए
सेकेन्ड फिल्म 2012मा रिलिज भएको, 11मा सुट गरेको थियौँ।
उहाँको सेकेन्ड फिल्म।
तर अब यस्तो हो, लभर बोय र लभर गर्ल पनि दुःखी चाहिँ हुनसक्छन्, त्यहाँ पनि दुःखी त दुःखी नै थियौँ। तर अब यहाँले भने जस्तै त्यो story telling wise, presentation wise त्यो अलिकति लार्जर देन लाइफ एन्ड अलिकति मोर बलिउड इन्क्लाइन्डै भनौँ अहिलेलाई त्यो टर्म लिँदा मिल्छ होला, because त्यसबाट अलिकति हामी बढी नै इन्क्लाइन थियौँ। तर अब अहिले सिनेरियो चेन्ज भएको छ र एज एन एक्टर त हामी जहिले पनि डिरेक्टर्स एक्टर हो, त्यो स्टोरीले बाँधेको हुन्छ, हामीलाई निर्देशकले बाँधेको हुन्छ। सो उहाँको कथाअनुसार त्यो अहिलेको सिनेरियो अनुसार उहाँहरूले जसरी ढाल्नुभयो, एज एन एक्टर हामी त्यसरी मोल्ड हुन सकेनौँ भने त्यो हाम्रो विकनेस नै भएर जान्छ। मोल्ड हुन सक्यो भने चाहिँ I think यहाँले दाइले भने जस्तो एक्टर जहिले पनि त्यो ग्रो हुने पाउने मौका हो त्यो चाहिँ।
मैले चाहिँ जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि त्यो जोडीलाई चाहिँ तपाईँले यो सहरमा त्यो भौतारिरहेको जोडीको रूपमा चाहिँ कसरी देख्नुभयो भन्न खोजेको?
यस्तो पहिला अब त्यो जोडी एकदम माया पिरतीमा डाँडा काँडामा भौतारिरहेको थिएँ होइन। अहिले त्यो जोडी समय कालखण्ड फेरिएसँगै सहरमा एउटा छुट्टै सम्बन्धमा फेरि भौतारिरहेछन् होइन।
Reality check.
त्यो बडो गजबको गजब
होइन, जस्तै एक्टरहरूको भनौँ न त्यो करियरमा पनि तपाईँको कस्तो भने अलिकति ठुलो दायरामा हेर्नुपर्ने हुन्छ हामीले पनि तपाईँहरूले पनि, किनभने कुनै एउटा मान्छेलाई टाइपकास्ट गरेर भनौँ न यो त लभर बोय हो, लभर बोय जस्तै देख्छ यो, त्यसमै त्यो परिधिमा मात्रै राख्नुभन्दा चाहिँ त्यसलाई चाहिँ एक्सप्लोर चारैतिरबाट गर्ने कोसिस गर्नुपर्छ। त्यो भयो भने हाम्रो त्यो जुन क्यारेक्टरहरू गर्न सक्ने त्यो एक्टरको रेन्ज, त्यसको दायरा चाहिँ अझै फराकिलो हुँदै जान्छ भन्ने लाग्छ मलाई पनि। जस्तै मलाई पनि धेरै जस्तो मान्छेहरूले भन्ने चाहिँ अलि दुखीहरूको एम्बेसडर
दुखीको
दुखी एम्बेसडर।
होइन, अब त्यो भनिरहेको हुन्छन्, तर होइन म त्यो गर्न नसक्ने, तर मेरो करियरमा पनि त्यस्तो कथाहरू नै बढी जस्तो आयो खेल्नको लागि। जुन चिजलाई मैले नकार्न सकिनँ, त्यो कथा राम्रो छ, त्यो पात्रको स्ट्रगल राम्रो छ होइन, खेल्नु पर्यो। त्यसकारण चाहिँ अनि मान्छेहरूले चाहिँ अब रिसेन्टली एउटा घटना भएको छ कि यो कुनै फिल्ममा यो क्यारेक्टर खगेन्द्रलाई यो क्यारेक्टर भन्ने भयो अरे कि, भनेको त्यो अलग हिसाबले देख्न अब त्यो एक्सेप्ट गर्न गाह्रो हुँदो रहेछ मान्छेहरूलाई होइन, टाइपका त्यो भएर चाहिँ अनि मैले पछिल्लो समय मैले पनि त्यसलाई अलिकति चेन्ज गर्दै लग्छु म भनेर मैले पनि कोसिस गरिरहेको छु।
टाइपकास्ट चाहिँ हुन्छ एकदम।
मेरो पनि यो टाइपकास्टको कुरामा मेरो पनि विमति छ। जुन त्यो हाम्रो त जुन धारमा रुचाइएको छ त्यसैमा देखाउने चलन छ नि त,
त्यसमै देखिराख्ने।
एक्ज्याक्टली हो।
अनि त्यसमा यो त फरक भिन्न आएको छ। अनि मैले कसरी चाहिँ तपाईँले चाहिँ त्यो सोच्नुभयो भनेर मैले भन्न खोजेको। अब तपाईँले बोलिहालेपछि म तपाईँतिरै आएँ।
राइट राइट।
तपाईँहरू दुईजनाको सहकार्यको राज चाहिँ के हो? तपाईँहरूको प्राय फिल्ममा चाहिँ सहकार्य हुन्छ होइन?
ए
हिजो पनि यही कुरा भएको थियो है, यो धेरै ठाउँमा हुन्छ, यो बडो इन्ट्रेस्टिङ कुरा छ। कस्तो भने मलाई लाग्ने, दिपेन्द्रजीलाई अर्कै लाग्न सक्छ, तर मलाई चाहिँ के लाग्छ भने दिपेन्द्रजीको र मेरो चाहिँ ट्युनिङ किन मिल्छ भने उहाँ आफू काम भनेपछि एउटा काम सुरु गरेपछि त्यसको फत्ते नगरिकन त्यसलाई उहाँ छोड्नुहुन्न। मेरो पनि नेचर त्यस्तै छ। अनि हामी इमान्दार छौँ जस्तो लाग्छ मलाई, दुवैजना एकअर्कालाई बुझ्छौँ हामी राम्रोसँग है। अनि यस्तै कुराहरूले जस्तै ट्रस्ट हुन्छ नि एकअर्काप्रति, त्यो हुन्छ, अनि सहजता हुन्छ काम गर्दाखेरि होइन।
हिजो पनि यही क्वेसन थियो होइन,
अब किनभने भनेको अरूसँग असहज हुने होइन होइन, हामी रिपिट भइराख्ने कुरा चाहिँ त्यो धेरै चिजले हामीलाई बोन्डिङ गरिरहेको हुन्छ कि। जस्तै दिपेनजीलाई नि यो खगेन्द्रजीलाई ठ्याक्क मिल्छ यो क्यारेक्टर, ठिक छ म खगेन्द्रजीलाई ल्याउँछु, किनभने खगेन्द्रजीलाई ल्याउँछु किन भन्नुहुन्छ भन्ने म गइसकेपछि नि उहाँलाई सहज हुन्छ होला सायद होइन। अरू म टाइममा आउँछु एकदम भनेको अरू टाइममा आउँदैनन् भने होइन,
दाइले रुवाउने
अब
जस्तै
लाइसेन्स प्राप्त भएको भन्दै
कुराहरू हुन्छ, यस्तो कुराहरू
होइन
थियो उहाँको
हुन्छ।
त्यो जस्तै कस्तो भने अब यही कुराकै कुरा गर्ने हो भने लास्ट स्टेपमा मलाई अभिनेता चाहिएको थियो, त्यो खगेनजीलाई सुट हुन्थ्यो एकदमै।
पेसाउने।
मैले त्यो लेखनको प्रक्रियादेखि नै खगेनजीलाई सुट हुन्छ त्यो भन्ने दिमागमा थियो। उहाँको आफ्नै बाध्यताहरू थियो त्यतिखेर, भने त अरू अभिनेता भए सायद मैले टाइमले भ्याउँदिनँ भन्थेँ होला होइन, तर उहाँले भन्न सक्नु भएन होइन।
बडो अप्ठ्यारै थियो म एकदम, मैले भन्न सकिनँ।
भने सजिलो हुन्छ नि त मान्छेलाई, किनभने दुःखमा जसले साथ दिन्छ त्यो नै बढी मान्छे प्यारो हुन्छ नि त, सुखमा त सबैजना हुन्छन्। त्यसले गर्दाखेरि त्यो दुःख सुखमै काम लाग्ने भएपछि आफै त्यो जोडिँदै गइहाल्छ जस्तो लाग्छ।
त्यो समयमा कसरी काम भएको छ भने जस्तै अर्को फिल्मको प्री प्रोडक्सनको काम चलिरहेको थियो, अनि मैले उता कुरा गरेँ कि अब मैले योबाट मैले गर्नै पर्छ साथी जसरी पनि होइन, म अरू फिल्म भएको भए गर्थिनँ होला सायद होइन, तर यो चाहिँ गर्नुपर्छ यो यो कारणले भनेर उनीहरूलाई भनेर सुटिङ सकाएर राति काम गर्न जान्थेँ म। फेरि त्यहाँ त अरू म्यानेजमेन्टको कामदेखि लिएर सबै चिज हुन्थ्यो नि त, अनि त्यो चिजहरू फेरि आफू बसिदिएपछि सहज हुन्छ उनीहरूलाई पनि। अनि त्यो हिसाबले म राति गएर कति बजेसम्म पनि काम गरेको समय छ कि, त्यो हिसाबले
दिपेनजीको फिल्ममा नाइ भन्न नसक्नुको कारण सम्बन्ध हो कि ट्रस्ट हो?
ट्रस्ट पनि हो, सम्बन्ध पनि हो अफकोर्स। अनि त्यो सम्बन्धले त विश्वास जगाउँदै लाने हो नि त।
होइन होइन
अनि त्यो हिसाबले उहाँ फेरि राम्रो निर्देशक हो, राम्रो निर्देशकले सिनेमा बनाउँदा र एउटा एक्टरलाई अप्रोच गर्दाखेरि त म यो अपर्च्युनिटी किन छोडौँ भन्ने त भइहाल्छ नि मान्छेलाई।
तपाईँले अब भन्दै गर्दा जस्तो 2 गतेबाट फिल्म आउँदैछ होइन, मेरो फिल्म चाहिँ यो कारणले हेर्न आउनुहोस् भन्नु पऱ्यो भने दर्शकलाई के भन्नुहुन्छ?
हजुर होइन, एउटा मनछुने चलचित्र जुन जस्तै चलचित्र दुई प्रकारको हुन्छ कि, एउटा हलबाट निस्केपछि सक्यो हेऱ्यो रमाइलो गऱ्यो, ए ल सक्यो आफ्नो आफ्नो घर जाउँ भन्ने हुन्छ। अर्को चलचित्र हुन्छ, त्यो चलचित्रले केही समयसम्म चाहिँ मनमा मस्तिष्कमा छाप पार्छ र त्यो क्यारेक्टरहरू चाहिँ खोज्न मान्छेलाई देख्न फेरि मन लाग्छ होइन। त्यसले गर्दाखेरि यो चलचित्रको सबभन्दा स्ट्रेन्थ भनेकै हामीले पनि सबैजनाले, त्यो म मात्रै होइन कि त्यो जति होल टिम एक्टरहरू राइटर सबैजनाले चाहिँ काम गर्दाखेरि हामीले मनबाट गरेको छौँ जस्तो लाग्छ र त्यो कुरा देखिन्छ पनि। त्यो किनभने देखिन्छ पर्दामा, त्यो क्यामेराको लेन्स चाहिँ यस्तो हो कि त्यसलाई कसैले ढाँट्न सक्दैन होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू हामी सुटिङको पिरियडमा पनि सबैजनाले मनबाट यो क्यारेक्टर चाहिँ म हो, यो मेरो हो भनेर गरेको छ क्या। त्यसले गर्दाखेरि त्यो मनबाट गरेको कुरा पक्कै पनि मनमा छुन्छ भन्ने चाहिँ मेरो एकदम विश्वास यो चलचित्रमा चाहिँ। त्यसले गर्दाखेरि चलचित्र हेरेर निस्किँदै गर्दाखेरि जस्तै हलभित्र त्यो बत्ती बलेपछि सकिन्छ कुनै चलचित्र, तर यो चलचित्र चाहिँ बत्ती बलेर पनि बाहिर निस्केर घर पुगुन्जेलसम्म पनि एउटा मान्छेले चाहिँ केही समयसम्म चाहिँ सोच्ने र त्यसलाई चाहिँ सम्झिने चलचित्र हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ म एकदमै दर्शकसँग एकदम आशावादी छु चलचित्रलाई।
यत्रो धेरै स्टारहरू हुनुहुन्छ, पक्कै पनि स्क्रिप्टमा केही दम भएर यत्रो स्टार।
होइन, यो स्टार भन्ने शब्द नबोलौँ कि राम्रो कलाकारहरू हुनुहुन्छ भनौँ यो, किनभने नेपालमा यो भारी बोकाएर स्टार भनेर यो म चाहिँ त्यसमा एकदमै किन राम्रो कलाकार हुनुहुन्छ सबैजना, खारिएको कलाकार हुनुहुन्छ, केही गरौँ भन्ने कलाकार हुनुहुन्छ भन्नुहोस्।
यो भारी नबोकाउँ।
अब
त्यो तपाईँको बुझाइ हो। हामीले भन्नुपर्दा, हामीले दर्शकलाई भन्नुपर्दा स्टार भनेर उहाँहरूलाई चिनाउने गर्छौँ, हाम्रो पाठकहरूलाई। त्यो कुराले गर्दाखेरि चाहिँ मैले स्टार भने।
दिपेन दाइ, यो ट्रेलर रिलिज र पछि पनि टिजरबाटै के छ भने मान्छेले यो सिक्वेल कि के दया दाई विपिन दाईहरूलाई पनि खोजिराख्नु भएको छ के, यो एकदमै पुरै क्राफ्ट नै चेन्ज गर्नुभएको छ तपाईँले।
हजुर।
यो के थियो यो सिक्वेल सिरिज के हो खास के घर के डेरा?
होइन, यो सिक्वेल चाहिँ होइन, यो त्यो के
अहिले पनि विपिन दया दाईहरूलाई त्यो कास्टलाई खोजिराख्नु भएको छ कि?
सिक्वेल चाहिँ होइन यो, होइन। तर अब कसो भने के घर के डेरा भनेर हामीले घर नम्बर 2 भनेर राखेको छौँ। त्यसले गर्दा यो छुट्टै कथा, एउटा घर नम्बर 2 को चाहिँ जुन घरको हाम्रो टाँसिन्छ त्यो घर नम्बर 2 भन्नेको चाहिँ घरको कथा हो। त्यसले गर्दाखेरि त्यो पहिलाको फिल्मको चाहिँ कन्टिन्युटी त्यो सिक्वेल चाहिँ होइन।
पशुपति प्रसाद 2 पछि चाहिँ तपाईँले अलिक फिल्म रिलिजको ग्याप पनि लिनुभयो, यो के थियो, किन चाहिँ यो काम चाहिँ गरिराख्नु भएको छ तर रिलिजमा चाहिँ
ग्याप लिएको त होइन, अब निर्माताहरूले ग्याप
दाइको पनि बिचमा आएको छैन अर्को
टाइम लगाउनु भयो नि?
सबै थुप्रिरहेको छ।
फिल्म हो?
मेरो नै आएको छैन, भस्मे डन पछि आएको छैन होइन।
दाइको पनि आएको छैन? प्रसाद हो? ए
त्यसले गर्दाखेरि पनि एक्साइटेड छु। लामो ग्याप भएछ, 1.5 वर्षभन्दा बढी भइसक्यो। त्यसले गर्दाखेरि त्यो थुपाएर त्यो चलचित्र ग्याप लिएको त होइन, मैले बनाइरहेको छु, तर रिलिज चाहिँ नभएको।
मकिम सर, यो फिल्ममा तपाईँ अन्तिम हावरमा प्रोड्युसरको रूपमा जोडिनु भएको छ, पहिला के थियो तपाईँ जोडिनु, कसरी चाहिँ तपाईँ डिस्ट्रिब्युसन मात्रै हुनुहुन्थ्यो क्यारे सायद, यो निर्माताको रूपमा जोडिनुको अलिकति ऊ पनि।
सत्य बोल्नुपर्दा एज ए हामीले एप्पलले चाहिँ अब डिस्ट्रिब्युसन नेपाली फिल्महरूको गरिरहेछौँ, थाहा नै भएको कुराहरू हो। त्यस्तै गरिकन के घर के डेरा अब त्यसमा हामी डिस्ट्रिब्युटर थियौँ, हाम्रो सर्टेन पैसाहरू पनि लगानी भइसकेको थियो। अनि हाम्रो निर्माता साथीहरू शरदजी किरणजीहरू चाहिँ अलिकति आर्थिक को कारणले गर्दाखेरि मलाई उहाँहरूले प्रपोज गर्नुभयो कि दाइ त अब त्यो डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, निर्माता पनि आउने हो कि भनेर। अनि अब आफ्नो पैसा लगानी पनि भइसक्यो, फिल्म एउटा पोइन्टसम्म अलिकति अड्किन पनि पुगिरहेको थियो होइन। अनि चिन्ता पनि लाग्यो। अनि मैले दिपेन्द्रलाई फोन गरेँ, यस्तो यस्तो प्रस्ताव आइरहेको छ, के गरौँ भनेर। ए दाइ आइहाल्नु, तुरुन्तै आइहाल्नु, बरु फिल्म सकाउँ, फिल्म एकदम राम्रो बनिएको छ, अनि बरु हेर्नुहुन्छ भने फर्स्ट कट चाहिँ रेडी छ, म देखाउँछु। भोलिपल्ट नै अथवा पर्सिपल्टै म पुगेँ, बसेर फिल्म हेरेँ, पुरै फिल्म हेरेँ मोनिटरमा। अनि फिल्म चाहिँ राम्रो बनिएको रहेछ, ल यसमा चाहिँ सहभागी हुनुपर्छ भनेर त्यसरी फिल्ममा चाहिँ सहभागी हुन पुग्यौँ। तर सहभागी मात्र होइन कि प्रोजेक्टै अनि एप्पलको कन्ट्रोलमै लिएरै सहभागी हुन गयौँ, किनभने फेरि केही कुराले त्यो फिल्म अड्किराख्यो भने चाहिँ रमाइलो हुँदैन। तर एटलिस्ट हामीसँग भयो भने हामी चाहिँ काम सकाउँछु, एउटा रिलिजसम्म पुर्याउँछु, राम्रोसँग कामहरू गर्छु, मिडियाको साथीहरूले पनि साथ दिनुहुन्छ। त्यसले गर्दाखेरि फिल्मको प्रचार प्रसारमा चाहिँ केही कमी कमजोरी पनि नहोला भन्ने, आफ्नो कन्ट्रोलमा भयो भने मात्र गर्न सकिन्छ कि आफ्नो कन्ट्रोलमा भएन भने अलिक गाह्रो हुन्छ।
याद आयो?
सम्झेँ।
याद आयो।
सम्झ्यो।
यत्रो धेरै स्टारहरू हुनुहुन्छ होइन, त्यो एउटा आफैमा कमर्सियल मटेरियल हो होइन।
यो फिल्ममा हेर्दाखेरि चाहिँ हामी भावुक मात्र हुन जाने कि त्यसमा चाहिँ हास्य रसहरू पनि केही छन् यो फिल्ममा?
हास्य पनि छन्, जस्तै अब हास्य भनेर कमेडी नै बेस चाहिँ छैन, तर अब त्यो सिचुएसनले मान्छेलाई हँसाउने पार्टहरू चाहिँ टन्नै छ। त्यो क्यारेक्टरहरू जति जति त्यो आफ्नो एउटा यात्रामा निस्किन्छन्, त्यो यात्रामा निस्किँदाखेरिको चाहिँ त्यो मोडहरूमा चाहिँ कति ठाउँमा चाहिँ हँसाउने कुराहरू पनि छ। र समग्रमा भन्दा पनि त्यो एकदमै दुखी, एकदमै गएर रोइरहने मात्रै फिल्म छैन, एकदमै रमाइलो यात्रा एउटा हुन्छ नि, रमाइलो यात्रामा कहिलेकाहीँ इमोसनहरू मिठो जोडिन्छन् नि, त्यस्तै नै। जस्तै हामी यहाँबाट काहीँ मुक्तिनाथ गयौँ भने र एउटा चाहिँ एउटै गाडीमा चार पाँचजना गयौँ भने अनि त्यो जोडिँदै जाने सम्बन्ध र अनि त्यो बन्ने इमोसनहरू अनि ठ्याक्क घर आइपुगेर छुट्टिँदाखेरिको चाहिँ जुन एउटा ला अब त सबै आफ्नो आफ्नो घर जानुपर्ने भयो भन्ने हुन्छ नि, हो त्यस्तै किसिमको एउटा यात्रामा चाहिँ जोडिने। अब त्यो यात्रामा त हँसी मजाक ततमम रमाइलो सबै कुरा आइहाल्छ, त्यस्तै नै छ के घर
पछिल्लो समय चर्चित साहित्यकारहरू फिल्म लेखनमा एकदम सक्रिय हुनुभएको छ। कुमार नगरकोटीले निरसाग लेखिदिनु भएको छ, बसन्त बस्नेत हाम्रो एडिटरको उनको तयारी छ होइन। अनि अब के अरे हाम्रो उपेन्द्र सुब्बाको त अब भइ नै हाल्यो है, बुद्धिसागर दाई यसमा डेब्यू गर्नुभएको छ, अरू पनि उमा छन्। हो, अलि पहिला चाहिँ साहित्य र फिल्म अलग टापु आइल्यान्ड जस्तो देखिन्थ्यो, अहिले चाहिँ साहित्यकार स्वयं यस्तो जम्प गरेर आइरहनु भएको छ। साहित्यकारले लेखेको फिल्मसँग एज अ डिरेक्टर भएर काम गर्दा कतिको सजिलो हुँदो रहेछ होइन? अनि के अब फिल्म र साहित्य अब अझ घनिष्ठ ढङ्गले अगाडि बढ्न थालेका हुन्?
होइन, फिल्म हाम्रो नेपाली फिल्ममा मलाई चाहिँ जहिले पनि ल्याक लाग्ने एकदम भनेकै फिल्ममा साहित्य चाहिँ हामीले नपाउने क्या, जस्तै एकदमै त्यो खरो रूपमा फिल्म मात्रै हुने, त्यसमा अलिकति साहित्यहरू नपाउने, त्यसले गर्दाखेरि म चाहिँ एकदमै लालायित थिएँ त्यस्तो किसिमको गर्न र बुद्धिजीसँग सहकार्य पनि भयो।
हजुर,
र साहित्यकारले लेखेको फिल्म बनाउँदै गर्दाखेरिको एउटा चुनौती चाहिँ पाएँ मैले, जस्तै उहाँहरूले चाहिँ हरेक सिन लेख्दाखेरि एकदमै डिटेलमा र त्यसको एकदम लामो लामो प्रोसेसमा
के ट्रिटमेन्ट?
इलाबोरेट।
लेखिदिनुहुन्छ क्या। जस्तै फिल्मलाई चाहिँ त्यो छुट हुन्न, किनभने त्यो एउटै सिनलाई धेरै समय खर्चिन थाल्ने बित्तिकै त्यो एउटै सिनमा चाहिँ लेन्थ धेरै गइहाल्छ।
ओके,
हामीले चाहिँ एउटा सीमित परिधिभित्र एउटा कथा भन्नुपर्ने हुन्छ र साहित्यकारको चाहिँ लेखेको लेखनमा चाहिँ मैले त्यो एउटा चाहिँ जस्तै निर्देशकले चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्छ भन्ने चाहिँ एकदमै ठुलो चुनौती हुँदो रहेछ क्या। अब त्यही कुरालाई कम्प्याक्ट रूपमा चाहिँ र त्यत्तिकै सुन्दर देखिने दृश्य बनाउनलाई चाहिँ एउटा चुनौती चाहिँ मैले देखेको चाहिँ चुनौती चाहिँ त्यो देखेँ। र मलाई के लाग्यो भने यदि राम्रो साहित्यकारले एउटा राम्रो सिन लेखिदिएको छ भने त्यसलाई निर्देशकले चाहिँ त्यो कनेक्ट हुन सकेन भने चाहिँ त्यो बिग्रिन सक्ने सम्भावना चाहिँ एकदम धेरै देखेँ मैले।
मेरो क्वेसन तपाईँलाई तिनैजनालाई छ। मैले अघि पनि सोध्न खोजेको थिएँ, डिरेक्टर आएपछि सोधौँ न भन्नुभएको थियो दाइले। अहिले चाहिँ हामीले हरेक फिल्म, प्रायः जस्तो फिल्म, हरेक फिल्म त नभनौँ, प्रायः जस्तो फिल्ममा चाहिँ तेस्रो लिङ्गीहरूलाई चाहिँ समेटेको देख्छौँ क्या। यहाँ सम्भवतः यो फिल्ममा पनि एउटा क्यारेक्टर, मैले नाम थाहा पाइनँ उहाँलाई, उहाँ पनि तेस्रो लिङ्गी नै हुनुहुन्छ जस्तो लाग्छ।
संजोग रसाइली।
यो तेस्रो लिङ्गी फिल्ममा आइराख्नु चाहिँ यसको कारण के होला?
होइन, अब त्यस्तो कारण भन्दा पनि अब अहिले हाम्रो समाज चाहिँ अलि उद्धारै भएको छ र कानुनले पनि त्यो सबै मान्छेको चाहिँ हक अधिकार सुनिश्चित गरेको छ होइन। त्यसले गर्दाखेरि हामीले जस्तै अब तेस्रो लिङ्गी पनि यही समाजभित्रकै एउटा हामीसँगै देखिने भेटिने पात्र हो, त्यसले गर्दाखेरि उहाँहरूको पनि उपस्थिति हुनु त स्वाभाविक हो जस्तो लाग्छ चलचित्र।
अहिले चाहिँ अलिक बढी सशक्त तरिकाले देखाइन्छ क्या तेस्रो लिङ्गीलाई, आजभन्दा 5 वर्ष अगाडि जुन तरिकाले देखाइन्थ्यो।
होइन, त्यही त अहिले हाम्रो समाजले जसरी एक्सेप्ट गरेको छ सबै कुरालाई होइन, सबै वर्ग सबै धर्म समुदाय सबैलाई एक्सेप्ट गरेको छ र कानुनले पनि त्यसलाई चाहिँ जसरी चाहिँ एउटा स्पेस दिएर एउटा आफ्नो आफ्नो बनाएको छ, त्यो हिसाबले त चलचित्रमा पनि स्पेस आउनु त स्वाभाविक हो।
हजुर, केकीजीलाई के लाग्छ यसको यो विषयमा?
अब त्यसलाई कम्प्लिटली कस्तो बनाउन खोजेको त्यो त अब चलचित्र हेरेपछि नै थाहा हुन्छ होला होइन। त्यो पात्रलाई एक्ज्याक्टली त्यही दिन खोजेको हो कि there is always feminine side र masculine side to every individual. So त्यो आर्कसम्म मात्र पनि देखाइएको पनि हुनसक्छ। बट then अब त्यो क्यारेक्टर राम्रो बनाउने क्रममा होइन, एउटा डिरेक्टर र एक्टर मिलेर यसलाई यो सेड दिउँ न, यसको त्यो भेरिएसन पनि आउँछ, त्यो रिप्रेजेन्टेसन पनि हुन्छ, प्लस त त्यो ब्युटिफुल मजा आउँछ नि त सबै खालको भेरिएसन देख्दा, त्यसरी बनेको पनि हुनसक्छ।
यसमा तपाईँ पनि
यो केकीको कुरा, दिपेन्द्रजीको कुरामा एकदम सहमत भएर मैले एउटा मात्र पोइन्ट जोड्छु। जस्तै अघि नगिम दाईले भन्नुभएको थियो कि साउथ एसियन कन्ट्रीहरूमा चाहिँ नेपाल सबभन्दा लिबरल कन्ट्री हो, कानुन ऐन कानुनको हिसाबले पनि सामाजिक हिसाबले पनि एकदमै लिबरल कन्ट्री हो। त्यही भएर लिबरल कन्ट्री हुनुको ब्युटिफुल नै यही हो कि सबैको अस्तित्व स्वीकार्नुपर्छ, एकअर्कालाई साथ दिनुपर्छ भन्ने खालको भावना हुन्छ त्यहाँ। सायद त्यसकै रिफ्लेक्सन हो।
समाजमा भएको सबै तत्त्वहरूलाई पर्दामा पनि देखाउन सकिन्छ।
तर भन्ने पनि के गरिन्छ भन्दाखेरि यस्ता क्यारेक्टरहरू राख्दा चाहिँ डोनेसनतिरको साइडबाट पनि
होइन होइन
होइन होइन,
केहीबाट पनि चर्चा हुने गर्छ क्या।
होइन होइन होइन, त्यस्तो केही होइन, हामी त्यस्तोमा
हाम्रो त्यस्तो केही छैन।
होइन,
लाग्ने होइन होइन भनेको हामी त झन् त्यस्तोमा लाग्ने समय पनि छैन, हामी त्यसमा इन्टरटेन पनि गर्दैन
होइन, मैले तपाईँहरूलाई मात्र भन्नु खोजेँ होइन।
होइन, यहीँबाट जाला नि सन्देश पाए नि हुन्थ्यो नि।
होइन।
हामीसँग नकिम दाई हुनुहुन्छ त अलरेडी, हामीलाई चाहिएन, हामीलाई चाहिएन अहिले नै।
डोनेसनको लागि होइन।
चिन्तै भएन, चिन्तै भएन।
अनि त्यो कोणले चाहिँ कतिको काम गरे जस्तो
होइन, कुनै पनि
होइन,
लाग्छ तपाईँ?
विषयलाई नारा चाहिँ बनाउनु हुँदैन भन्छु कि म। समाज यति ओपन समाज छ, यसमा चाहिँ कुनै चिजलाई एकदमै उछाल्ने रूपमा चाहिँ नारै बनाउन जरुरी कुनै पनि चिज देखिँदैन,
त्यो एङ्गलबाट त हामीले सोचेकै छैन।
छैन।
सोचेकै छैन।
अहिले भनेपछि पो।
होइन, तपाईँले आइडिया दिनुभयो भने हामीलाई।
होइन, अब एउटा नेपाली समाज छ जुन समाजमा सबै कुरा भनौँ न राज्यले लिगल बनाइदिएको छ र त्यो यथार्थ हामीले स्वीकार्नु पनि पर्छ होइन।
Oh, right.
अब त्यसमा धेरैवटा हामी खालका मान्छेहरू छन् र त्यसलाई साँच्चीकै फिल्ममा उतार्न पाइयो भने त किन नाइ नि होइन।
आइहाल्यो भने मलाई नि अलिकति पर्सेन्ट।
आइडिया दिएकोमा।
अलिकति अलि बढी त्यो प्रचार गरिदिनु पर्यो।
For the ideation.
सक्यो।
मेरो चाहिँ दुईवटा प्रश्न छ। पहिला भनेको सामूहिक है, नर्मली हाम्रो प्रश्न के हुन्छ भने फिल्मले अडियन्सलाई कतिको रिलेट गर्छ भन्ने सोध्छौँ प्रायः होइन। तर यो फिल्मको नामै के घर के डेरा भएको हिसाबले कलाकारहरूले पनि अथवा प्राविधिकहरू पनि सायद कसैको घर जिन्दगी होला, कसैको डेरा जिन्दगी होला होइन। यो काम गर्दा त्यो आफूलाई चाहिँ कतिको रिलेट भयो त्यो काम गर्दाखेरि? जस्तो अब मैले पनि डेरा बसेको थिएँ अथवा त्यो चाहिँ कतिको काम गर्न कति सजिलो भयो त्यो सम्झिँदाखेरि अथवा अप्ठ्यारो भयो, त्यो जान्न चाहन्छु।
ए सही नयाँ कुरा ल्याउनु हो। त्यो एकदमै त्यसकारण नै यो सिनेमाको ब्युटी नै त्यही हो कि यो हरेक तह र तब्काका मान्छेलाई रिलेट गर्न सहयोग गर्छ कि। जस्तै यो घरबेटीको पनि कथा हो, यो डेरावालको पनि कथा हो होइन, र डेरा पनि नभएको घर पनि नभएको मान्छेको पनि कथा हो होइन। त्यसकारण चाहिँ त्यो रिलेट गर्ने हिसाबले चाहिँ यसको दायरा एकदम ठुलो छ र सबैलाई रिलेट गर्छ यसले। यो जस्तै मलाई त्यो स्क्रिप्ट पढ्दा पनि ओहो यो यसरी ब्यालेन्स गरेर कसरी गयो होला भन्ने चाहिँ लाग्थ्यो कि। जस्तै सबै खालको क्यारेक्टरहरू छन् कि, तर त्यो यसरी तिनीहरू गएर एउटा पोइन्टमा कस्तो मिठो गरी जेलिन्छ होइन, र त्यो परिस्थितिहरूसँग जुझ्छन् सबैजनासँगै, कस्तो मजाले बनाएको छ। त्यसकारण यो डेरावालको मात्रै कथा पनि होइन, घरबेटीको मात्रै पनि होइन, यो बडो यसको यो सायद यसले चाहिँ मलाई चाहिँ के लाग्छ भने यो स्टोरी टेलिङमा अलिकति यसले नयाँ अलिकति मान्छेलाई खुलाइदिन्छ नि, ओ यसरी पनि हुँदो रहेछ। हामी त एकदम फोकस गरेर एउटा कथा एउटा कुरा भन्छ नि, तर यसले अर्कै तरिकाले कथा भनेको छ। त्यसकारण त्यो चाहिँ हेरौँ नै होइन,
मल्टिपल
के के पनि कुरा सुन्नु यो विषयमा?
मलाई लाग्यो।
हजुर, त्यो पात्रको रूपमा यो चलचित्रमा काम गर्दाखेरि नै जति पनि पात्रहरू छन् सबैजना रिलेटेबल लागे। अब आफूले गरेको पात्रको कुरा गर्नुपर्दा चाहिँ घरपेटी भएर गर्दाखेरि आफू काठमाडौँमा हुँदाखेरि जो घरपेटी हुनुहुन्थ्यो उहाँहरूको चित्रण पनि पाए जस्तो। अनि त्यसपछि आफू बस्दाखेरि र आफूले डेरामा राख्दाखेरि आफू कस्तो घरपेटी भएको थिएँ म पर्सनली पनि अथवा मेरो फ्यामिली, त्यो खालको सबै चिजको सङ्घर्ष, घरपेटी हुँदाखेरिको सङ्घर्ष, अब त्यसलाई हामीले सफलताको रूपमा पनि हेर्छौँ। कतिजना काठमाडौँमा घर छ भन्ने बित्तिकै चाहिँ त्यो व्यक्ति सफल हो, खासै टेन्सन छैन होला, सपना नै यही हुनुपर्छ भन्ने हुँदाखेरि त्यो व्यक्तिहरूको चाहिँ कस्तो किसिमका सङ्घर्षहरू हुन्छन् त भन्ने चिजमा यस्तो मजाले डेप्थमा राइटर र डिरेक्टरले त्यो वर्ल्डमा छिराउनु भएको छ सम्पूर्ण पात्रलाई, एकदम रिलेटेबल लाग्छ।
जस्तो अर्को चाहिँ जस्तो बुद्धि दाइले लेख्नु भयो, बुद्धि सागर दाइले होइन, जस्तो खरेल दाइ विजय पनि आफै आफै पनि लेख्नुहुन्छ स्क्रिप्टहरू। एउटा साहित्यकारले लेखेको स्क्रिप्ट र तपाईँहरूले लेखेको स्क्रिप्टमा फरक केही हुँदो रहेछ अथवा नर्मली एउटै खालको हुँदो रहेछ? त्यो कुरा अलिक चासो लाग्यो
होइन, मैले अघि भनिहालेँ, त्यो त साहित्यकारले लेखेको स्क्रिप्ट र फिल्म लेखकले लेखेको स्क्रिप्टमा फरक त एकदम महत्त्वपूर्ण र एकदमै ऊ फरक त मैले अघि भनिहालेँ। उहाँहरूको चाहिँ जुन एउटा हरेक सिनलाई चाहिँ एकदमै डिटेलमा लेखिएको हुन्छ, तर अब त्यसलाई चाहिँ एउटा सटिक तरिकाले एउटा सर्टमा भन्न सक्न पर्ने चाहिँ चुनौती हुन्छ भनेर।
डेप्थ छ नि त,
र अर्को चाहिँ मैले पाएको चाहिँ एउटा मिठास हुन्छ नि डायलगमा चाहिँ, कतिपय डायलगहरूमा मिठास जस्तै त्यो मिठास चाहिँ साहित्यकारले लेखेकोमा चाहिँ अझ बढी मलाई मिठास चाहिँ लाग्यो संवादहरू।
हो। भने तपाईँलाई सिक्ने मौका पनि मिल्यो स्क्रिप्टबाट।
सिक्ने त हर हिसाबमा हरेक फिल्ममा सिकिरहेकै हुन्छु होइन। हरेकचोटि नयाँ फिल्म लिएर स्पोर्टमा जाँदाखेरि म नयाँ भएर जान्छु र मैले सिकि नै रहेको हुन्छु। यो कला क्षेत्रमा चाहिँ सिक्ने क्रम कहिले पनि सकिँदैन। त्यसले गर्दाखेरि अब साहित्यकारले लेखेको स्क्रिप्टमा काम गर्दाखेरिको चुनौतीहरू पनि थाहा पाएँ र एकदम मिठास र त्यसको चाहिँ एकदमै मनपर्ने कुराहरू पनि थाहा पाएँ दुइटै।
मेरो दिपेन्द्र दाइले नै लेखकले लेखेको फिल्ममा चाहिँ कलाकारभन्दा ज्यादा लेखक बोल्छ भन्छ कि, भन्दा संवाद बढी हाबी हुन्छ भन्छ कि, फिल्म त दृश्य भाषा हो नि त।
हजुर।
त्यो कुराबाट कति बच्नु भएको छ, बचिया छ जस्तो लाग्छ?
त्यो कुराबाट बचेको छु। जस्तै बुद्धिजीले स्क्रिप्ट दिँदाखेरि लगभग 30,000 वर्डको थियो होला स्क्रिप्ट, 5-6 किलो थियो। मैले त्योलाई त्यही 14,000 13,000 वर्डमा झारेको छु होइन। त्यो त निर्देशकले गर्नै पर्छ, किनभने त्यो उहाँले त एउटा सरर एउटा आफ्नो वर्ड लेखिदिनुहुन्छ, तर अब त्यसलाई 2.5 घन्टा 2 घन्टा 20 मिनटमा चाहिँ होल कुरा सकाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसमा मैले काम गरेको छु। बुद्धिजीसँग बसेर कति कुराहरू हामीले सल्लाह गरेर उहाँ र म बसेर ल अब यो फिल्म चाहिँ यस्तो बन्छ है भनेर मैले उहाँलाई एउटा डाइरेक्टर कट एउटा स्क्रिप्ट पनि दिएको थिएँ मैले।
कपी
ल अन्तिममा चाहिँ मैले सुटिङ जानुभन्दा अगाडि तपाईँले लेख्या उसको चाहिँ यो फिल्म बन्छ, तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुँदैन भनेर मैले दिएको थिएँ उहाँलाई पढ्न, र उहाँले पछि त्यसमा साइन गरेर म एकदम ह्याप्पी भएँ, यो यसरी फिल्म बन्नीमा म एकदम सहमत छु भनेर लेखेरै दिनुभएको छ उहाँले होइन। त्यसले गर्दाखेरि त्यो त्यसरी भएको छ।
त्यो नेपाली समाजमा चाहिँ घरलाई सबथोक मान्ने एउटा ऊ छ क्या, ट्रेन्ड छ नि त, त्यो भाष्य चिर्छ, चिर्न सक्छ?
हजुर। त्यो चिर्छ, किनभने घर मात्रै सबै थोक होइन। घर अब यसमा उसमा आएको छैन, मैले धेरै कुरा त भन्नु मिल्दैन, तर एउटा संवाद छ जहाँ चाहिँ घर चाहिँ इँटा र सिमेन्टले मात्रै बन्दैन, घर त स्मृतिहरूले बन्छ, सम्बन्धहरूले बन्छ भन्ने एउटा सिन छ होइन। त्यो ट्रेलरमा आएको छैन। त्यसले गर्दाखेरि त्यो फिल्मले बोल्ने कुरा नै के हो भने घर भनेको चाहिँ अर्को एउटा संवाद पनि छ त्यसमा मिठो होइन। एउटा बुवाले चाहिँ एउटा सानो छोरालाई भन्ने संवादमा पनि त्यो घरकै कुरा प्रसङ्ग आउँछ। त्यसले गर्दाखेरि हामीले यो फिल्मबाट भन्न खोजेकै के हो भने एउटा सीमित एउटा क्षेत्रफलमा एउटा उभ्याइएको एउटा भौतिक संरचना मात्रै घर होइन, घर बन्नको लागि चाहिँ त्यो भित्र चाहिँ इमोसन चाहिन्छ र सम्बन्धहरू चाहिन्छ, र त्यो सम्बन्धहरूले नै स्मृति बन्छ र स्मृतिले नै त्यो घर बन्छ भन्नेको चाहिँ यो फिल्मको एकदमै ऊ हो। तर ट्रेलरमा त्यो कुराहरू आएको छैन। ट्रेलरमा चाहिँ म त भन्छु ट्रेलरमा त्यो फिल्मको जस्ट एउटा छेउ मात्रै केही छेउ मात्रै आएको हो, धेरै कुराहरू छ फिल्ममा भन्ने फिल्मले बोलेको कुराहरू
तपाईँ फिल्मप्रति धेरै कन्फिडेन्ट देखिनु भएको छ, धेरै भन्नाले कन्फिडेन्ट, पूर्ण कन्फिडेन्ट देखिनु भएको छ।
होइन। कन्फिडेन्ट भने जस्तो एक त मलाई आफूलाई मनपर्ने जनरा होइन, जुन सम्बन्धहरूको कथा चाहिँ मलाई जहिले पनि एकदमै मनपर्छ र चलचित्र बन्दै गर्दाखेरि सुटिङ गर्दै गर्दाखेरि नै मलाई थाहा हुन्छ कि म कति जोडिएको छु यो सिनेमासँग भनेर होइन। अब कति सिनेमाहरू त अब खानको लागि पनि गर्नुपर्छ नेपालमा, सत्य हो यो, किनभने बाँच्न पर्यो, अरू पेसा त केही पनि छैन होइन। तर यो सिनेमा चाहिँ साँच्ची मनबाट गरिएको सिनेमा हो र म आफै कति सिनहरूमा त्यो भक्कानिएर अनि कट भन्न नसकेर एकछिन लामो सास फेरेर अनि यसो यताउति हेरेर कट भनेको मोमेन्टहरू धेरै नै छ। त्यसले गर्दाखेरि म एकदम आत्मविश्वास हुनुको कारण के भने म आफू जोडिएको छु यो सिनेमा र म दर्शकलाई त्यही चिज दिँदैछु। अब भोलि दर्शकको कुरा हो, त्यो दर्शकले कसरी लिनुहुन्छ त त्यो मैले अहिले भन्न सक्दिनँ, तर म मेरो आत्मविश्वास चाहिँ के हो भने मैले मनदेखि काम गरेको छु र म जोडिएको छु यसमा, त्यही हो।
दिपेन्द्र के खनाल भनेपछि पर्याय लागेपछि जस्तो उनीहरूले बनाएको छ नि के पशुपति प्रसाद भनेर, त्यो तल झर्ने घर नम्बर 2 माथि चढ्ने सम्भावना छ?
त्यस्तो त भएन, तर कति कमेन्टहरूमा ट्रेलरको हेर्दाखेरि चाहिँ पशुपति प्रसादसँग एकदमै रिलेटेबल भयो भन्ने मैले चाहिँ देखेको छु। एउटा कमेन्ट त कस्तो रमाइलो पनि लागेको थियो, एकजना दर्शकले लेख्नु भएको थियो, यो ट्रेलर हेर्दै गर्दा सबभन्दा खुसी मेरो आमा हुनुभयो, मरेको पशुपति प्रसाद त फेरि जिउँदैछ पशुपतिमै भनेर होइन। म एकदम खुसी लागेको थियो त्यो कुरा हेर्दाखेरि। त्यसले गर्दाखेरि हरेकचोटि त अब यस्तो हुन्छ, पशुपति प्रसाद बनेको 7-8 वर्ष भइसक्यो, अहिले पनि यो फिल्मलाई पनि पशुपति प्रसादसँगै जोडिनु भनेको चाहिँ त्यो दर्शकको अझै पनि माया भन्ने बुझ्छु म त्यसलाई। अब त्यो मायालाई सकेसम्म हामीले चाहिँ बचाउने प्रयास गरेको छु यो चलचित्रमा।
हस्, thank you.
मेरो के केकीजीलाई एउटा क्वेसन है, जस्तो यहाँ संयोग कस्तो परेको छ भने तपाईँ लेखक निर्देशकको बिचमा हुनुहुन्छ कि तपाईँ निर्माता कलाकार भइहाल्नुभयो होइन?
जस्तो यो फिल्मको चाहिँ होइन है फेरि ए
होइन भनेको ओभरअल। अनि मेरो प्रश्न के, अब जस्तो तपाईँ आफैलाई लेखन अथवा डाइरेक्सन गर्ने त्यो रहर, त्यो इच्छा त होला नि होइन? फिल्म लेख्ने, डाइरेक्सन गर्ने, किन प्रड्युसर त भइहाल्नुभयो तपाईँ।
इच्छा त हजुर यस्तो हुँदो रहेछ, इच्छा अब एकातिर छ तर त्यो खालको स्किल डेभलपमेन्टमा अथवा त्यो अभ्यासमा त्यो अध्ययनमा त्यति धेरै आफूलाई निपुण बनाउन सकिसकेका छैन। अब त्यो स्किल भएको अलरेडी हामीसँग इन्डस्ट्रीमा व्यक्तिहरू हुनुहुन्छ भने I think बरु उहाँहरूसँगै काम निकाल्दाखेरि नै बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो जे चिजमा चाहिँ दक्षता छ त्यसमै चाहिँ बरु आफू जस्तो मेरो प्रोडक्सन, मेरो म्यानेजमेन्ट स्किल्स त्यो चाहिँ मेरो थियो पहिलेदेखि नै, म त्यसको विद्यार्थी पनि हो होइन, अब एमबिए त्यसमै गरेको भएर पनि बरु त्यतातिर नै आफूलाई चाहिँ गर्छु। सबै चिज गर्न खोज्दाखेरि फेरि कति त्यसलाई चाहिँ जस्टिफाई गर्न पनि सकिँदैन। सो म अहिले त यतिमै यही रोल्समै खुसी छु।
जस्तो मेरो एउटा प्रश्न चाहिँ खगेन्द्रजीलाई छ, अर्को चाहिँ दिपेन्द्रजीलाई छ। खगेन्द्रजी चाहिँ अब यो पशुपति प्रसाद 2 को लास्टमा बम बम बोले गर्दै आउनु भएको थियो, त्यसको तिनको सम्भावना छ कि छैन? अनि हाम्रो दिपेन्द्रजीलाई चाहिँ अघि भन्नु कतिपय सिनेमा चाहिँ यतिकै भात खानको लागि गरियो भन्नु, आखिर कुन सिनेमा हो तपाईँले भात खानको लागि गर्नुभएको सिनेमा?
होइन, त्यस्तो भनेर भात खाना गरेर भनेर जे पनि गरेँ भन्न खोजे होइन कि, जस्तै कति सिनेमाहरू चाहिँ अब आउँछन् अनि गरिदिनु पऱ्यो भन्नुहुन्छ, अनि एउटा सम्बन्धले आएको हुन्छ कि कति सिनेमाहरू, अनि अब त्यसमा फेरि भात खानालाई गरे भनेर उही गरिदिन्छु भन्ने मात्रै होइन, त्यसमा त्यो जुन सिनेमाको प्रकार हुन्छ त्यसमा आफ्नो इफोर्ट त उत्तिकै हुन्छ। तर कस्तो हुन्छ नि, कतिपय कुरा चाहिँ त्यो मन जोडिन्छ नि, मन जोडिएको हुँदैन कि कतिपय कुरामा चाहिँ मन चाहिँ जोडिनुपर्छ, दिमाग जोडिन्छ मन जोडिँदैन आफ्नो। तर त्यही कुरा फेरि जस्तै अब यही के घर के अगाडिको पार्ट हेर्ने हो भने अब म त्यति मनले नजोडिए पनि तर फेरि दर्शकहरूलाई चाहिँ त्यो एउटा एक किसिमको दर्शकलाई चाहिँ त्यो सिनेमा साह्रै मन परेको छ होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो आफ्नो टेस्ट हुन्छ नि त, त्यो टेस्ट चाहिँ यो सिनेमामा बढी छ, मेरो आफ्नो टेस्ट चाहिँ भन्न खोजेको।
ए क्वेसन के थियो अरे सर चाहिँ?
तपाईँ पशुपति प्रसाद 2 मा बम बम गोले गरेर लास्टमा आउनु भएको थियो, खास के हो त्यो कथा, के हुन्छ, सकियो कि सुरु हुन्छ?
बम बम भोले
टुमा।
ए अब यस्तो भयो, अब त्यो पशुपति प्रसादको अर्को सिक्वेलमा म आउँछु कि आउँदिनँ भन्ने कुरा प्रश्न नै रिलेभेन्ट भएन यहाँ, त्यो त अर्कै कुरा हो होइन। त्यो अब त्यो त बनेपछि हेरौँला नि।
त्यो सम्भव छ कि छैन सोधेँ कि रिलिभेन्ट त भइहाल्यो नि
होइन, सम्भव भएर त बम बम गरेर आयो त।
होइन भयो यहाँ त अब त्यो कस्तो भने पशुपति प्रसाद त अर्कै फिल्म भयो, अर्कै टिमले बनाएको फिल्म भयो होइन। अब त डिरेक्टर के अरे दिपेनजी हुनुहुन्छ, एक्टर म छु, तर अब यो त हामी के घर के डेराकोमा त त्यसको कुरा अहिले किन गर्नु पर्यो, आउँछ कि आउँदैन।
खगेन्द्रको यो पशुपति प्रसाद 2 पछि चाहिँ तपाईँ राइटिङमा आउनुभन्दा पनि अरू राइटरको फिल्महरू बढी गरिराख्नु भएको छ, के हो होला?
त्यो त साह्रै सुन्दर लागिरहेछ मलाई चाहिँ। म अलि अलि ऊ भयो कि मलाई
तपाईँलाई चित्त बुझाउन गाह्रो पर्छ अरू राइटरले भन्ने छ नि, तपाईँ आफै धेरै लेखेर आफैले गर्नुभएको थियो, तपाईँको त्यो इमेज नै त्यो बनाएको थियो, पछिल्लो समय त्यो इमेजलाई चिर्नु पनि भएको छ, यो कसरी सम्भव भयो यो?
थियो। यस्तो त्यो इमेज कसरी बन्यो मलाई चाहिँ थाहा छैन होइन। म त्यस्तो चित्त नै नबुझ्ने भए त अरूले लेखेको फिल्म किन खेल्थेँ र म होइन, नखेल्थेँ होला नि त। तर त्यस्तो होइन, तर म आफै स्वभावैले कम फिल्म खेल्ने भएको हुनाले त्यो बेलामा आफूले लेखिन्थ्यो, आफै बनाइन्थ्यो, त्यसमा सहजता हुन्थ्यो, त्यो हिसाबले मात्रै हो। तर त्यति बेला पनि म मेरो डेब्यू फिल्मै अर्कैले लेखे हो, त्यसरी कुरै गर्ने भने त डेब्यू फिल्म अर्कैले लेखे हो। त्यसले मलाई सिनेमाप्रति एकदमै रुचि जगायो। त्यसपछि म पनि लेख्न सक्छु, यस्तो कथाहरू छन् मसँग, राम्रो कथाहरू छन् भनेर लेख्दै गइयो, साथीभाइ मिलेर गरियो, त्यो मात्रै हो। खास त्यस्तो अरूले लेखेको फिल्म गर्न अप्ठ्यारो मान्ने त्यस्तो होइन, त्यस्तो लाग्छ र?
तर पनि चाहिँ त्यो पछिल्लो समय कलाकारितामा मात्रै बढी सीमित हुनुभयो हो कि भन्ने चाहिँ देखिरहेको छ, त्यो
त्यो साह्रै रमाइलो हुँदो रहेछ, त्यही भएर लेखन बहुत गाह्रो काम हो।
लेखनभन्दा पनि कलाकारितामा बढी।
फेरि सिनेमा लेखन चाहिँ, लेखन म त साहित्यतिर पनि जोडिएको मान्छे भएँ। साहित्य लेखन र सिनेमा लेखनको कुरालाई तुलना गर्दा चाहिँ मलाई पर्सनल्ली चाहिँ सिनेमा लेखन धेरै गाह्रो लाग्छ। अहिले पनि मैले लेखेँ 7-8 वटा 10 वटा कतिवटा सिनेमा लेखेँ होइन, धेरै गाह्रो छ। अनि म चाहिँ यति धेरै इफोर्ट लाउनु पर्छ कि अब त्यो इफोर्ट लाउने कि फिल्म खेल्ने कि होइन, यो एउटा समयमा आइपुग्छ नि मान्छे। गर्दाखेरि मैले एनालाइसिस गरेरै बरु मेरो साथीहरू लेखकहरू हुनुहुन्छ जसले लेख्नुहुन्छ, उहाँको पेसा नै लेख्ने मात्रै हो। म त कलाकार पनि छु, बरु लेख्ने पेसा बरु बाँडीचुँडी गरौँ होइन, अरूले लेख्दा आफू पनि मिस्यौँ, हेरौँ, त्यसलाई अझ ब्युटिफुल बनाऊँ होइन, त्यसरी गरौँ, सहकार्य गरौँ भन्ने लाग्यो। अनि म अहिले कति आनन्द छ, थकान हटिरहेछ मेरो, बडो खुसी छु म अहिले।
मेरो एउटा प्रश्न नकिम दाइलाई छ, अहिले भर्खर बम्बेबाट फर्किनु भएको छ तपाईँ। अहिले जस्तो खाले फिल्महरू नेपालमा बनिरहेछन् त्यो फिल्महरू चाहिँ नेपाली मार्केटलाई बढाउनलाई कतिको कम्पिटेटिभ छन् अनि यो नन नेपाली स्पिकिङ अडियन्समा चाहिँ पेनिट्रेट गर्न सक्छन् कि सक्दैनन् अहिले बनिरहेका सिनेमा?
यस्तो छ, अहिले संसारभरि हलिउड र बलिउड चाहिँ अस्थायी रहेको समय हो होइन, यथार्थमा भन्नु पऱ्यो भने। र अहिले संसारभरि त्यो हलिउडको अलि ठुलै साम्राज्य थियो होला, बलिउडको अलि सानो साम्राज्य होला, तर दुइटै फिल्म अहिले अस्थायी रहेको बेलामा सबै देशमा चाहिँ अहिले लोकल फिल्मसहरूले चाहिँ ठुलो बजार पाइरहेको अवस्था। तर ठुलो फिल्म, लोकल फिल्मले ठुलो बजार पाउनलाई त लोकल फिल्म पनि त राम्रो हुनु पऱ्यो नि होइन। अब जस्तो अब कुनै बेला हामीले जय नेपाल खोल्दाखेरि त्यो बेलामा नेपाली फिल्म चलाउनु पर्दाखेरि हामीले जिरो रेभिन्यू जेनेरेट गर्थ्यौँ नेपाली फिल्मबाट, अलमोस्ट रेभिन्यू नै आउँदैन थियो होइन। आज यो पोइन्टमा साँच्चीकै गएर हेर्ने हो भने अहिले मल्टिप्लेक्समा 60% चाहिँ नेपाली फिल्मको रेभिन्यू छ होइन। त्यस्तै थाइल्यान्डमा 50% लोकल फिल्मको रेभिन्यू छ। र इन्डियामै हेर्ने हो भने बलिउड बाहेक रिजनल फिल्मसहरूले अहिले एकदमै राम्रो गरिरहेको अवस्था छ। सो त्यो अब समग्रमा हेर्ने हो भने चाहिँ अहिले लोकल फिल्म चाहिँ संसारभरि नै राम्रो गरिरहेको अवस्था हो होइन, र हामीले पनि गरिरहेछौँ। र अहिले लास्ट 2-3 वर्ष यता हेर्ने हो भने हाम्रो फिल्म बढी सक्सेसफुल भएको हामीले देखिरहेछौँ होइन। त्यो एउटा राम्रो सङ्केत हो, एकदम राम्रो अपर्च्युनिटी पनि हो हाम्रो लोकल इन्डस्ट्रीलाई अझै बढाउने, फस्टाउने र अब बिस्तारै हाम्रो कथालाई चाहिँ संसारभरि देखाउने। हाम्रो कथालाई संसारमा देखाउनलाई चाहिँ एउटा जुन निर्माता साथीहरूले धमाधम आइपीहरू 50 लाख 60 हजार लाखमा जुन बेच्नुभयो र त्यो किन्नेहरूले लगेर फ्रीमा युट्युबमा हालिदिनु भयो नि, त्यसले गर्दा हाम्रो फिल्म संसारलाई देखाउन चाहिँ समय लाग्छ, त्यस्तो सजिलो छैन।
के गर्नु पर्ला त्यसको लागि?
फ्रीमा देखाउनु भएन नि, युट्युबमा हालिदिएर संसारलाई फ्रीमा देखाइदिएपछि पैसा तिरेर कसले हेर्ने?